यही हो है फिदिम बजार। मलाई जहाँसम्म लाग्छ यही हो फिदिम बजार। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, बाँझो खेत र बारीहरूले। मेरो देशको माटोले, हो मेरो देशको माटोले। Phidim, we are at Phidim now. यही हो है फिदिम मित्रहरू, आइपुगेको अवस्था हो। अब 5 मिनटमा आइपुगेको अवस्था हो है। मलाई लाग्छ आज रमाइलो खालको भेट हुन्छ होला त्यहाँ, होइन? रमाइलो खालको भेट हुन्छ होला, हुनु पनि पर्छ। यहाँ हामी यसो गरेर आउँदैछौँ है। यो खालको हाम्रो यात्रा छ मित्रहरू। ल सबैजना रेडी हो? Let's go. पछाडि को को छन्? हो र? ल सबैजनालाई हार्दिक नमन छ फ्रम पाँचथर फिदिम। ऊ त्यहाँ माथि है फिदिम मित्रहरू। अब यता छ बाटो, इस यो छ, हुँदै त्यहाँ आइपुग्यो। लाइक 5 मिनट्स म्याक्सिमम 10। आज रमाइलो रमाइलो भइराखेको अवस्था छ मित्रहरू। सबैलाई हार्दिक माया सम्झना छ, हार्दिक सम्मान, धन्यवाद सबैजनालाई। यही हो है फिदिम बजार। मलाई जहाँसम्म लाग्छ यही हो फिदिम बजार। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, बाँझो खेत र बारीहरूले। मेरो देशको माटोले, हो मेरो देशको माटोले। Phidim, we are at Phidim now. यही हो है फिदिम मित्रहरू, आइपुगेको अवस्था हो। अब 5 मिनटमा आइपुगेको अवस्था हो है। मलाई लाग्छ आज रमाइलो खालको भेट हुन्छ होला त्यहाँ, होइन? रमाइलो खालको भेट हुन्छ होला, हुनु पनि पर्छ। यहाँ हामी यसो गरेर आउँदैछौँ है। यो खालको हाम्रो यात्रा छ मित्रहरू। ल सबैजना रेडी हो? Let's go. पछाडि को को छन्? हो र? ल सबैजनालाई हार्दिक नमन छ फ्रम पाँचथर फिदिम। ऊ त्यहाँ माथि है फिदिम मित्रहरू। अब यता छ बाटो, इस यो छ, हुँदै त्यहाँ आइपुग्यो। लाइक 5 मिनट्स म्याक्सिमम 10। आज रमाइलो रमाइलो भइराखेको अवस्था छ। मित्रहरू सबैलाई हार्दिक माया सम्झना छ, हार्दिक सम्मान, धन्यवाद सबैजनालाई।
खुसीको कुरा लिएर आएको छु। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत खुसी तपाईँहरू सामु मैले चाहिँ सेयर गर्दैछु। के हो त भन्दाखेरि मैले चाहिँ मेयर साहबलाई भेटेको 1-1.5 वर्ष धेरै भइसक्यो होला सायद, होइन? तर आजसम्म मैले उहाँसँग फोटो खिच्छु भनेर म गएको थिएन, किनभने म उहाँसँग फोटो खिचेर अरूलाई देखाउनु भन्दा पनि म उहाँले देखाउनु भएको बाटोमा चाहिँ यात्रा गर्न चाहन्थेँ। त्यही भएर यात्रा गर्ने क्रममा मलाई यो समय पछाडि चाहिँ यत्रो समय पछाडि मेयर साहबले यति धेरै मलाई चाहिँ वाच गरिराख्नु भएको रहेछ, होइन? हिजो कार्तिक 16 गते प्रमाणपत्र पाएकै दिन, प्राप्त भएकै दिन उहाँले मन्दिरा बहिनी तपाईँसँग म फोटो खिचेर धन्यवाद दिन चाहन्छु भन्नुभयो क्या। अनि यस्तो खुसी लाग्यो है, फोटो पनि खिच्यौँ हामीले। अनि उहाँले बिहान उठ्दाखेरि यस्तो फेसबुक खोलेर हेरेको कि उहाँको मिलियन पेजबाट मेरो पुरा तारिफको साथ उहाँको र मेरो फोटो पोस्ट भइरहेको थियो क्या। आजको दिन मेरो यति खुसीको दिन हो, होइन? त्यो धेरै खुसी पनि भएर होला एउटा भिडियो बनाउँदैछु। र अर्को कुरा चाहिँ मलाई मेरो कामको मूल्याङ्कन गर्नलाई पदमै राख्नुपर्छ, पद नै खानुपर्छ भन्ने चाहिँ मेरो विचार छैन। किनभने मैले पद, सम्मान, नमस्कार चाहिँ मैले पुग्दो खाएर आइसकेको छु है राजनीति क्षेत्रमा। पहिला पनि राम्रै गरेर नै आएको हो एक हिसाबले, अहिले पनि राम्रै नै गर्न खोज्दैछु र गर्दैछु पनि। जबसम्म म जिउँदो रहन्छु तबसम्म म मेयर साहबको साथमै रहन्छु। मैले चाहिँ माटो छोएर कसम खाइसकेको छु। यहाँ मैले पूजा गर्ने एउटा आस्था हुन्छ नि त मान्छेको, हुन त म सबै धर्म मान्छु, तर एउटा आस्था चाहिँ मैले यो ठाउँमा राखेको छु। अनि यहाँनिर चाहिँ मैले जुन कसम खाएको माटो राखेको छु क्या, राखेको छु होइन। म बाँचुन्जेल म राख्छु, म श्रम संस्कृति पार्टीलाई साथ सपोर्ट दिन्छु, देश विकास गर्न आएको हो म। मलाई पद र जिम्मेवारी भन्दा पनि ठुलो म काम गर्न आएको छु। मैले गरेको काम जहिले पनि पोजिटिभ हिसाबले मेयर साहबको अन्डरमा रहेर गर्नेछु। जय श्रमदान।
हर्क साम्पाङलाई माया गर्ने को को हुनुहुन्छ? यदि उहाँलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गरी धेरै भन्दा धेरै सेयर गर्नुहोस्, किनकि हर्क साम्पाङ देशलाई माया गर्ने मान्छे हो।
देश भनेको चिनेकै छैन। माटोलाई त फोहोर भन्छौँ हामी, अनि माटो त फोहोर अरे हाम्रो।